जति मेहनत गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, दुध उत्पादन गर्नुहुन्छ, मासु उत्पादन गर्नुहुन्छ, यो जति कृषिमा उत्पादन गर्नुहुन्छ, त्यो उत्पादन गरेको बजारमा चाहिँ तपाईँ लाँदाखेरि तपाईँको लागत खर्च उठिरहेको अवस्था छैन। परिश्रम चाहिँ तपाईँले गर्नुभएको छ अनि उपभोक्ताले खरिद गर्दाखेरि चाहिँ महँगोमा खरिद गरिरहेको छ, तपाईँले बिक्री गर्दाखेरि कममा गरेको छ। यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा नि अब नगरपालिकाले एउटा त्यस्तो किसिमको कृषकको आधारमा सञ्चालित एउटा कृषि बजार यस्तो हुनु पर्यो जहाँ उत्पादनकर्ताले र उपभोक्ताले सिधै सम्बन्ध गरून्, बिचमा अर्को बिचौलिया नबसोस्। त्यसले गर्दा तपाईँको उत्पादनको लागत चाहिँ पर्याप्त मात्रामा पाउन सक्नुहुन्छ अनि तपाईँलाई एकदमै काम गर्ने जागरण पनि बढ्छ। अब तपाईँले यत्रो मिहिनेत गर्नुभएको छ, परिवार सबै लागिरहनु भएको छ, गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ, अरू बङ्गुर पाल्नु, अरू धेरै कामहरू गर्नुभएको छ। परिवार सबै लाग्दाखेरि पनि तपाईँले महिनामा 20-30 हजार रुपियाँ कमाउन सक्नु भएन भने त तपाईँ त विस्थापित हुने भयो भने के गरेर के पनि पाएन भने चाहिँ अनि त्यो काम उसले छोडिदिन्छ। त्यसैले किन भन्दाखेरि त अब त बजारमा हामीले खरिद गर्दाखेरि महँगो परिरहेछ होइन, भनौँ न यहाँ 20 रुपियाँ 40-50 रुपियाँ किलोमा गोलभेडा छ भने बजारमा कालीमाटी पुगेर फेरि यही तरकारी बजारमा आउँदाखेरि त पसलमा किन्दाखेरि त हाम्रो 100 रुपियाँ पुगिरहेछ, त्यो बिचमा 50-60 रुपियाँ फरक परिरहेछ। त्यसैले त्यो कम गर्नको लागि अहिले उपमेयर साहबले भन्नुभएको जस्तो हामीले चाहिँ कृषि बजार स्थापना गर्न नगरपालिकाले निर्णय गरिसकेको छ। त्यो गर्नको लागि नगरपालिकाभरिका सहकारीको सञ्जाललाई पनि हामीले अनुरोध गरिरहेका छौँ। तपाईँहरू त सक्नुहुन्छ, सबै कृषक साथीहरू त कुनै न कुनै सहकारीमा सदस्य हुनुहुन्छ, तपाईँहरू मिल्नुभयो भने सकिन्छ पनि। 150वटा सहकारी छ, तपाईँहरूले कम्तीमा पनि 1-1 लाख रुपियाँ निकाल्नु भने 1.5 करोड हुन्छ। त्यस कारणले त्यो तपाईँहरू सबैजना मिलेर आफ्नो सदस्य सङ्ख्यालाई कृषकहरूको चाहिँ त्यो आधारभूत लागतलाई चाहिँ मिलाउनको लागि तपाईँहरूले त्यसलाई व्यवस्थापन गर्नको लागि त्यो कृषि बजार स्थापना गर्नुहोस्। सकिन्छ सार्वजनिक स्थलहरू काहीँ होइन भने कसैको जग्गा भाडामा लिएर भए पनि तपाईँ गर्नुहोस्। नगरपालिका त्यसमा एकदमै साथ दिन तयार छ, नेपाल सरकार पनि तयार छ। अहिले हामीले कृषि बजार स्थापना गर्न करोडौँ रुपियाँ बजेट छुट्टिएको छ र हामीले उपयुक्त स्थानहरूको चाहिँ अहिले संयोजन मिलाउन नसक्दाखेरि हामीलाई अलिकति समस्या परेको र हामी तत्कालै गर्ने पक्षमा छौँ।